ल भ्लगमा सम्पूर्णलाई welcome छ। ल हेलो गर।
राम्रो हुनुहुन्छ, माया गर्ने होइन। मेरो बुवा पर्नुहुन्छ क्यारेक्टरमा, म चाहिँ छोरा,
ल welcome छ। ल welcome, hello गर।
बाउ, यहाँ आमा, छोरा।
बुढो बाबुको रोल छ, धेरै बुढो पनि होइन, ठिक्क ठिक्क। अब हाम्रो यो के, अब हाम्रो यो के
होइन, त्यो दिन छोटो भएको हो कि ल हेर त, यो घर त अहिलेसम्म बिहानदेखि छिटो भएर अहिलेसम्म बाजेकै छैन, त के गरौँ?
What do I want to say?
This program.
Oh, well, I think that it's excellent.
Bike बिग्रनु पर्ने, उति गरेर जेनरेटर चलाउनु पर्ने, त्यो गरेर आवाज नआउने,
युनेस्को नेपालका
खतम भयो। एउटा गमलाको नाश भयो त्यहाँ।
Thank you. Your name is?
My name is Hemant Jaisi. Hemant Jaisi.
Hemant Jaisi.
विशेष गरी धन्यवाद चाहिँ हाम्रो म्याम निरञ्जना म्यामलाई चाहिँ दिन चाहन्छु, गुरुआमालाई। उहाँले चाहिँ जो
Hello guys, म चाहिँ फाइनली जान लागिसक्यो। अब टक्क लाएर स्कुलमा कार्यक्रम छ, सबैजना आउनु है, तपाईँहरू सबैजना आउनु है। ल नमस्ते sir. Hello guys, good morning, welcome to my new vlog. हामी संसारमा छौँ, तपाईँ संसारमा हुनुहुन्छ होला होइन। आज म कहाँ जाँदैछु, के गर्दैछु भन्ने कुरा तपाईँले भिडियो थम्बनेल अनि यताउता हेरेर टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आज हाम्रो यस श्री ज्ञानज्योति माध्यमिक विद्यालय बाँसगढी 5 बर्दियामा चाहिँ हाम्रो नेरामावि विद्यालयमा चाहिँ हाम्रो यो चाहिँ
UNESCO, United Nation Educational, Scientific and Cultural Organization.
सङ्घको आयोजनामा रह्यो कार्यक्रम, महिला हिंसा विरुद्धको कार्यक्रम, 16 दिनको कार्यक्रम हो नेपालभरि हुन्छ अरे। अनि आज चाहिँ हाम्रो यस बाँसगढीमा हुँदैछ नेरामाविमा। हजुर पनि आउनु भएको थियो कि नै भिडियोमा कमेन्ट गर्नु होला होइन। आज एकदम बबाल हुनेवाला छ। मैले चाहिँ एक्टिङ गर्नुपर्ने वाला छ, बाबाको रोल गरेको छु मैले चाहिँ होइन। अनि हाम्रो साथीहरू सम्पूर्ण टिमलाई देखाउँछु म, अनि हाम्रो निरञ्जना गुरुआमालाई पनि देखाउँछु। एकदम सपोर्टिभ म्याम हुनुहुन्छ, हामीलाई चाहिँ धेरै माया गर्ने सिकाउने। निरञ्जना म्यामले चाहिँ फोन हानेर बाबु अभिनय गर्छौ तिमी, राम्रो छ एक्टिङ, आउनु पऱ्यो, यसो सहयोग पनि गर्नु पऱ्यो मलाई, राम्रो मान्छे चाहिएको छ अनि बाबाको रोलमा भनेर बोलाउनु भयो अस्ति पर्झट र गएँ, अवसर दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। अनि त्यसो उहाँले मलाई मप्रति गरेको विश्वास र भरोसालाई म आत्मसम्मान गर्दै राम्रो प्रस्तुत गर्नेछु भन्ने चाहना छ र गर्ने पनि छु म। ल बाँकी चाहिँ स्कुल भेटेपछि देखाउँछु गाइज है। आज ल
मलाई पनि देखाउनु त भलगमा, मलाई पनि देखाउनु न भलगमा यार।
देखाउँछु कि पकान। यो चाहिँ हाम्रो मन्दिर छ, यहाँ चाहिँ बबाल छ मन्दिर चाहिँ होइन। हेलो गर,
हेलो हेलो,
ल welcome. Start सुरु हुँदैछ होइन, टक्क लगाएर टक्क सुट तयार भएछ।
मलाई
के हाम्रो बसन्त मेरो छोरा आयो चाहिँ, के छ कस्तो छ अब, के भन्न चाहन्छ
यो हाम्रो उसलाई हेमन्त जैसीलाई अब सपोर्ट गरिदिनु होइन। हाम्रो दाइ पर्नुहुन्छ, राम्रो हुनुहुन्छ, माया गर्ने होइन।
आजको क्यारेक्टरमा के अरे बाबा
मेरो बुवा पर्नुहुन्छ क्यारेक्टरमा, म चाहिँ छोरा।
छोरा?
हजुरहरूलाई कस्तो लाग्छ होइन, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला, लाइक सेयर चाहिँ गरिदिनु होला, सपोर्ट देखाइदिनु होला है गाइजहरू।
ल धन्यवाद। हाम्रो भाइलाई पनि एकदम सबै सपोर्ट गरिदिनु होला है। हाम्रो यो बहिनी छ यहाँ, हाई गर, हेलो, ल welcome छ, ल welcome, hello गर। ल यिनी त हाम्रो बहिनीहरू, मलाई राम्रो मान्ने बहिनीहरू। नमस्ते नमस्ते, राम्रोसँग ह्याप्पी बर्थडे।
Happy birthday.
राम्रो देखिन अब मास्टर, हाम्रो चाहिँ रोलको चाहिँ मास्टर साहब हुनुहुन्छ चाहिँ होइन। के भन्न चाहन्छ भ्लगमा?
केही भन्न चाहन्न।
ठिक छ होइन?
हेलो,
अनि हाम्रो चाहिँ गरिमा बहिनी होइन, के छ अरे?
मेरो सूत्रकार
बुवा
ल हामी चाहिँ कस्तो लाग्यो त, खतरा गर्नुपर्छ या त।
Okay done done. ल हामीहरू अब टिचरतिर ट्रान्सलेसन हुन्छ। यता हुनुहुन्छ हाम्रो प्यारो प्यारो म्यामजी।
बर्थडे खै मिठाई
यहाँको आज बर्थडे नि हो। फेरि once again everybody say happy birthday to you, happy birthday to you.
हाम्रो टिचर पनि आउनु लाउनु भएको छ, हाम्रो टिचर आउनु लाउनु भएको छ।
पसले पसले व्यापारी एक नम्बरको खतम।
कसले?
हेर्नु हेर्नु।
यहाँ त हाम्रो सबजनाले काम गरिरहेका छन्। यो चाहिँ फुल चाहिँ नफुटाउला है, नफुटाउला। ल हेलो गर त। ल सब एकदम मेहनत छन् यहाँ चाहिँ काम गर्ने मान्छेहरू मजाले। ल ठिक छ, मेहनत यस्तै गर्नु पऱ्यो है। कस्तो भइरहेको तिमीहरूलाई? राम्रो छ? ल ल ल धन्यवाद। ल हुन्छ, बनाऊ बनाऊ। आऊ भाइ। ए मास्टर साहब ल मेरो भ्लगमा सम्पूर्णलाई welcome छ। ल हेलो गर। ल हुन्छ, हाम्रो चाहिँ आजको एकदम कलाकारहरू, तपाईँको नाम के अरे?
एन्जल भट्टराई।
यहाँनिर ल यता।
म होइन मल्लिका शर्मा। पूजा अधिकारी। गरिमा खड्का।
ल आज खतरा गर्नुपर्छ एक्टिङ अहिले।
हामी गरिहाल्छौँ नि खतरा।
के अरे?
नमस्कार।
यिनीको गोरी हो। यिनीको नाम के अरे? मैना। ल हाम्रो सब यहाँ तयारी एकदम यहाँ सबजना तयारी अवस्थामा हुनुहुन्छ। यहाँ चाहिँ सबजना तयारी गरेर छन् सबैजना हो। हाम्रो चाहिँ यहाँ अरुण भाइ यहाँको क्याप्टन होइन, बवाल छैन, खतरा हान्नुपर्छ है, बवाल गर्छ। कसले कसले
This year's campaign focused on ending digital violence against women and girls, reminding us that
परदेशमा गएको आमा हाम्रो, यता बाउ, यहाँ आमा, छोरा,
म्यामलाई हामीले आमा बनाएका छौँ, उहाँ चाहिँ मेरो पनि आमा हुनुहुन्छ है। खासमा एक्टिङमा चाहिँ गर्नु पऱ्यो।
यहाँ चाहिँ आमा अनि यहाँ चाहिँ बाउ, अनि म चाहिँ छोरा, म चाहिँ छोरा।
ए यहाँ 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 तँ ल्याऊ, पाउडर ल्याऊ त। होइन बाबु नानीहरू के छ हाल खबर? हामी त बाबुको रोलमा आइसक्यौँ। तिमीहरू कहाँ छौ, के गर्दैछौ? भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है त। मेरो चाहिँ बुढो बाबुको रोल छ, धेरै बुढो पनि होइन, ठिक्क ठिक्क। अब हाम्रो यो के, अब हाम्रो यो के यो चाहिँ मेरो छोरा।
छोरा चाहिँ तयार भइरहेछ होइन।
छोरा चाहिँ यहाँ, बा चाहिँ यहाँ, आमा चाहिँ यहाँ हुनुहुन्छ तलतिर। यी यता हुनुहुन्छ आमा चाहिँ, हेर त यी आमा यहाँ हुनुहुन्छ, आमा परदेशमा हुनुहुन्छ। कति गोरो भएको यो। अब हामी त एकछिनमा उठिसकेका छौँ, कस्तो हुन्छ अनि भगवान् मुटु ढुक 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 मुटु गरेको, तर पनि सबैले आशीर्वाद लाग्योस्।
लाइक सब्सक्राइब होइन है गाइजहरू होइन। यो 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 यो
यहाँ मिलाइदेऊ न। मेकअप मान्छे यहाँ
होइन, लाइक सब्सक्राइब।
ओ म त के हो नाम? नाम के हो कि तिम्रो?
जमुना खत्री।
जमुना खत्री।
अनि त्यो जम्मै बाँकी छ होइन, त्यो दिन छोटो भएको हो कि ल नुनको पोकै छैन फेरि त दिन भइसक्यो। होइन त दसैँको गर्ने मामा गएको अहिलेसम्म आएन त। ओहो, आफूलाई भने फेरि ल हेर त यो घरको अरू बिहान त्यो छिटो भाँडा अहिलेसम्म माझेकै छैन। म के गरौँ? खेतबारीको काम पनि त्यसै बितेको छ। होइन, यो श्रीमतीको घर त साँच्चै जस्तै अलुको हुँदो रहेछ। जिन्दगी त झन् फुट्टो जस्तो खल्याङ खुल्लु रहेछ। ल अघि त मोबाइल यहीँ थियो, कहाँ राखेको? ए यहीँ सिरानी मुनि पो रहेछ।
आउँछ आएन रे। ए
ओहो, अघि भर्खर त यहीँ थियो त मोबाइल पनि, कहाँ राखेको छु? ए यहीँ सिरानी मुनि पो रहेछ त। हत्तेरी, कति टेन्सन भएको क्या। होइन त्यो बसन्ती आमा त घरमा हुँदा सबै कुरा समयमा ठिकठाक पारेकी हुन्थे, सबै कुरा चिटिक्कै पारेकी हुन्थे। अब आफ्नो पनि यस्तो चाहन्छ होइन। दुर्गा माताका आठवटा हात त त्यसै भएका होइन रहेछन् के। आफ्नो भने भएका यी एक दुई हात फत्ते पारेर पनि मर्नु उदार भएको छ। ओहो, बसन्तीको आमाको त ड्युटी सकिने बेला भएको छ। यसो भिडियो कल गर्नु पर्यो, अलिअलि किचकिच उताको पनि त खानुपर्ने होला। हेलो, बसन्तीकी आमा, आजको ड्युटी सकियो त? मैले त अघि नै खाना पकाइसकेँ, खाना खाएर पनि टन्न भएर बसेको छु।
मेरो
घरमै त हो नि, कहाँ जानु? अब केही काम पऱ्यो बाहिर जानु हो, नत्र घरमै त बस्ने हो। मामा घर गएको त बस्नु त। अब आउला, त्यसलाई त मैले खाना पकाएर हटकेसमा राखिदिएको छु, आउने बित्तिकै टक्कै खान्छ, पिर नगर के त। ए खेतबारी भनेको, खेतबारी त हेर, यसपल्ट तरकारी ल्याएर छपक्क बनाएको छु, कहाँ जस्तो हो र, तेरो बुढो त मेहनती छ। ल ल, धेरै बाबा नगर, आफ्नो ख्याल गर, त्यहाँ सब ठिक छ यहाँ।
आमा भोक गरे सन्चै हुन्छ, म पनि सन्चै छु। हजुरलाई एउटा कुरा भन्नु थियो आमा, अब म 9 कक्षा पढ्न नयाँ स्कुल जाँदैछु नि, कुन स्कुल भन्नु? मेरा मामी बाँसगढी। त्यो स्कुल कस्तो राम्रो छ, अतिरिक्त क्रियाकलापहरू पनि धेरै हुँदो रहेछ त्यहाँ त। म त त्यो स्कुल गएर पढाइ र अतिरिक्त क्रियाकलाप दुवैमा प्रथम हुने हो नि। हो कि साँच्चै? आमा, अब हजुर नेपाल आउन 4 महिना मात्र बाँकी रहेको छ। हजुरको कति याद आउँछ, तेरो आमा स्कुल आउँदा कति पिर लाग्छ।
आमा आउँदा मलाई आइफोन ल्याइदिनुहोस् है। मैले कति कुराहरू पढ्न पर्ने हुन्छ। नाइ, म गेम खेल्दैन। सर म्याडमले भन्नुभएको मोबाइलमा धेरै कुराहरू सर्च गरेर पनि पढ्न सकिन्छ। ल्याइदिनु ल। हस् आमा, राखेँ।
हेर बाबु, अहिले पनि तिमी नयाँ स्कुल जाँदैछौ। त्यो स्कुल बाटोको नजिकै छ अरे। अब तिमीहरूलाई त्यहाँ सबै कुरा नयाँ नयाँ हुनेछ। शिक्षक, साथीहरू, वातावरण, बाटोघाटो सबै कुरा नयाँ हुनेछ। अनि सुन, त्यो बाटोघाटो राम्रोसँग सक्दिनँ भाइ। शिक्षकहरूसँग आदर सम्मान गरेर बोल्नु, साथीहरूसँग मिलेर बस्नु। तर बाबु, सबै साथी राम्रो मात्रै हुँदैनन्, कुनै कुनै त दुष्ट पनि हुन्छन्। त्यस्ता त सधैँ दुःख दिने, सताउने गर्छन् बाबु। त्यस्ताकोसँग नगर्नु। बरु केही भइहाल्यो भने नडराइकन नलजाइकन शिक्षकलाई समयमै जानकारी गर्नुपर्छ। अब तेरो लागि भनेर तेरो आमा परदेशी छ, अब म तँलाई कुरेर बस्नु परेको छ। त्यो त खालि आमाको फोटो हेरेर मात्रै रुन्छ। खोइ खोइ ले राख्नु यता। अब 4 महिनामा तेरो आमा आइहाल्छ नि, कति रुन्छ रुन्छन्, साह्रै रुन्छ छ क्या केटो त। के गर्छ मारे आइज।
साथीहरू कोही देख्दिन त, छिट्टै आइपुगेछु त स्कुल। लौ भर्खर साढे लौ साथीहरू कोही देख्दिन त, छिट्टै आइपुगेछु त स्कुल। लौ भर्खर 9:30 पो भएको रहेछ, अझै आधा घन्टा बाँकी छ। समय खेर फाल्नु भएन। सामाजिकको याद गरेर आउने भन्नुभएको थियो सरले, एकछिन बसेर याद गर्छु।
हुन त मेरो शब्दकोशमा खासै आदर जनाउने शब्द त छैन, त्यही पनि कति राम्री मान्छे, पढाइमा नि क्या राम्री, उसलाई त तँ भन्न मनै लाग्दैन। अरे बाबा, दिल जितेकी थिए कि यसले त मेरो। उफ, मैले फेरि जतिसुकै तिमी भनेर बोले पनि ऊ त कोपर्ने जस्तै र तँ भन्छी, बोल्दा नि यत्र यत्र आँखा तर्छी। अरे परीक्षामा त झन् कहिल्यै होइन सिकाउने, धन्न त्यो सानो छ र अलिअलि भए पनि लेख्छु, नत्र त हावा खान्थेँ म। सर म्याडम पनि फेरि क्या दङ्ग, सोध्छन् अरुण भित्रभित्र पढिहाल्छ, लेखिहाल्छ, पास गरिहाल्छ। बिचरा उहाँहरूलाई के त, न अरुण भित्र पढ्छ न बाहिर पढ्छ। अरुण त केवल सार्छ सार्छ र सार्छ, सार्न नदिए त फेरि के हुन्छ त्यो त सबैलाई थाहा छ नि त। हाय रिना, कति राम्री देखेँ कि नि, भन न तिमी राति कतिसम्म पढ्छौ? म पनि राति राति पढ्न सुरु गर्छु क्या।
किन चाहियो? आफ्नो तरिकाले पढ्न, मलाई सोध्छस्?
अरे कति रिसाएको के, हुन त ट्यालेन्ट र राम्री मान्छे, रिसाएको पनि क्या सुहाउने कि फेरि। ए रिना, तिमीलाई थाहा छ हाम्रो विद्यालयमा एउटा नयाँ साथी आएको छ अरे, तिमीले थाहा पायो? त्यो साथी तिमी जस्तो होला कि म जस्तो होला?
धेरै बकबक नगर है, चुप लाग। तँलाई अब यहाँभन्दा बढी बोलिस् भने तेरो ढाँट चिप्लाइदिन्छु नि फेरि।
अरे हजुर नै हुनुहुन्छ हाम्रो विद्यालयमा पाल्नु भएको नयाँ साथी, के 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 भद्र भद्र गुणले भरिपूर्ण हुनुहुन्छ अरे, कति गुण हामीलाई पनि दिनुहुन्थ्यो कि? हामी पनि हजुर जस्तै त भइहाल्थ्यौँ कि खै। हुन त सङ्गत अनुसारको फल भन्छन्, म पनि सङ्गति कारणले गर्दा यस्तो राम्रो मान्छे भएको, कम त इज्जत छ मेरो विद्यालयमा। के हो भाइ, प्र्याक्टिसका पारा देखेर दाइको
के गरेको यस्तो? पुस्तक फाल्न हुँदैन भन्ने थाहा छैन? लौ तिमी पनि ढोक, तिमी त कस्तो फटा रहेछौ।
ए तेरो नाम बसन्त होइन? थाहा छैन भनेको त कुन विद्यालयबाट आएछस् भन्ने पनि थाहा छ। अरे किताब लेख्नु पर्ने अरे हजुर मलाई पाठ पढाउन आउनु अनि शासन सिकाउन आउनु भएको। नमस्कार सर, पुग्यो अब। यहाँ म जे चाहन्छु त्यही हुन्छ। अरुण दादा हो ढाउको दादा माथि छ मेरो अगाडि। अरुण हेड सरको त दादा हो, बढी
हुन्छ नि त, सिकाउँदैन अब। तिमी आऊ मसँग, बोल्दा पनि नबोल है त।
ए के बोलिस्, नबोलेर दादा भन्छ। तेरो बुद्धि पनि खोलै जाने, बरु अलिकति बुद्धि छ नि, यो सब कुरा शर्मिला नभनेकै ठिक। अन्त साह्रो घरमा फेरि थाहा होला छु बाटोमा।
हुन्छ अरुण साथी, म कति हुन्छ अरुण।
होइन, के भइरहेछ यहाँ? अघिदेखि हल्ला र खल्ला मात्र। आऊ बसन्त, कक्षामा झोला राखेर प्रार्थनामा जाम।
ओ भाइ कता उठ। ल मैले भएन तिम्रो बस बस बस। Good afternoon teacher.
Good afternoon class, thank you, sit down.
Thank you sir.
सबैजना आएको छ नि, मिलेर बस्नु है त, किताब निकाल्ने है।
ल आयो फेरि अर्को।
हामीले हिजो के पढेको कसले भन्न सक्छ रिना? ल तिमी उठ त, हामीले हिजो मानव मूल्य पाठ पढेको होइन?
हजुर सर, मैले नोट पनि लेखेर ल्याएकी छु।
ए नोट पनि लेखेर ल्याएकी छौ? ज्ञानी बच्ची तिमी त लेखिहाल्छौ नि, पढाइमा पनि राम्रोसँग राम्रोसँग पढ्छ ज्ञान।
सर पनि लिनु नोट।
पछाडि हल्ला किन? अगाडि सर हुनुहुन्छ देखेको छैन? होइन सर हुनुहुन्छ, अहिले फेरि थाहा होला नि फेरि।
आउनु भएको छ अरे माथि अफिसमा। हेड सरले मलाई भन्न भन्नुभएको, हजुर हेड सरको अफिसमा जानुपर्ने भयो अरे।
ए हो र? ल विद्यार्थी भाइ बहिनीहरू बाँकी भोलिको क्लासमा है त। Thank you class.
Thank you sir.
के हो धेरै कुरा सुनिरहेको छु मैले नि होइन। बसन्त के छ तेरो हालखबर बाबु? सन्चै छस्? दाइको बारे बुझ्यो होला नि त त। ल लाज मान्छ के बाबु, के गर्नु हुनु त दाइको अगाडि। Good afternoon teacher.
Good afternoon class, sit down.
Arun के भइरहेको छ? कसको साथ कसो
यता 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 होइन यता।
बसन्त के भइरहेको छ तिमीलाई आज भोलि? त्यति राम्रो विद्यार्थी अहिले हेर यो हालत।
बिग्रिसक्यो, काम छैन,
न गृह कार्य छ, न छ।
साह्रै बुढी।
न कुनै अतिरिक्त क्रियाकलापमा सक्रियता छ। के लट्टे भइरहेको तिमी? त्यस्तै हो भने आमाले विदेशमा गरेको दुःख फेरि खाने भयो। केही प्रगति गर्छ कि जस्तो लागेको थियो, खत्तमै पार्ने भयो। अनि रिना, तिमी तिम्रो पढाइ खस्किरहेको छ है अचेल। त्यस्तो चलाक चतुर केटी अहिले हेर यो अचम्म के समय आयो अरे। नराम्रा त नराम्रा थिए थिए थिए, राम्रा झन् नराम्रा पो हुन थाल्यो।
हो फेरि
के भएका यी विद्यार्थीहरू नसकिने भए। ल आज है त, चालु गर्न सबैले आफ्नो। कुन दिन विद्यालयको कारबाहीमा पर्छ अनि थाहा हुन्छ। तिमीहरूको हल्ला खल्ला सुनेर मात्रै आएकी म। अर्को कक्षामा जाने समय भयो मेरो। बाँकी कक्षा भोलिको कक्षामा गरौँला नि त। Thank you class.
कस्तो घाम हो फेरि त।
हेलो अरुण भाइ, के छ हालखबर?
ठिक छ,
निकै जोसिलो र ह्यान्डसम पो देखिएका छौ त।
भन्नै पर्दैन।
हुन त भाइ दादा हो।
त्यही त
तिम्रो कक्षाको त्यो रिना के त कस्ती भएकी छ आजकल? के छ उसको हालखबर?
स्कुल त जान्छ नि नाइ दाइ, त्यसको त कुरै गर्नु कम्ता डेन्जर छ त्यो। सिधै हान्न आउँछ, तर क्युट पनि फेरि साह्रै क्युट छ के, पढाइमा नि उत्तिकै राम्री। मलाई त फिजिकल पनि सिधै देख्नु नपर्ला झैँ गर्ছি। स्कुल चाहिँ नियमित आउँछ, खाना खाना छाड्ने तर स्कुल आउनु चाहिँ छोडिदिने त्यसले।
ए हो, त्यस्तो पो गर्छ?
हो नि। अँ
छोडिदेऊ न त यार।
सुन्दर र ट्यालेन्ट मान्छेको तिमी बुझ्दैनौ क्या? उनीहरूमाथि धेरैको नजर गडिरहेको हुन्छ। उनीहरू आफूलाई कडा रिस भएको देखाउनको लागि अरूप्रति। ए हो, त्यस्तो गर्छे, छोडिदेऊ न त यार। सुन्दर र ट्यालेन्ट मान्छेको पीडा तिमी बुझ्दैनौ क्या? उनीहरू अरूबाट जोगिएर हिँड्नको लागि आफ्नो रिस कडा देखाउने गर्छन्, तर भित्र फुल जस्तै कोमल हुन्छन्। लौ, आजलाई यो चिप्स र चक्लेट खाऊ, अनि यो 200 रुपियाँ पनि ल्याऊ। अनि सुन त भाइ, तिमी स्कुलबाट घर फर्कँदा सधैँ सधैँ मेरो पसलको बाटो भएर जाऊ ल, अलिकति घुमाउरो बाटो पर्ने त हो नि, केही हुँदैन। दाजुभाइ सँगै बसेर मिठो मिठो खाजा खाने नि। अनि रिना कहाँ जान्छे, के गर्छे, कोसँग बोल्छे, त्यो कुराको अपडेट हुनुपर्छ क्या। म त्यस्तो जिम्मा तिम्रो हो नि फेरि।
अरे दाजु, यति सानो कुराको लागि पिर गरिबक्सिनुहुन्छ? समाचार त म दिनमा एकपल्ट न घन्टा घन्टामा ल्याएर दिन सक्छु, त्यस्तो क्षमता छ मेरो। अरुण भाइको खास क्षमता दाजुले चिन्नै बाँकी छ अझै। ल दाजु, अहिले चाहिँ म लागेँ है त। हाई रिना, कति छिटो विद्यालय आइपुगेको नि?
तँलाई के को मतलब पर्यो त फेरि?
कति रिसाएको, कहिले कहिले त अलि मायाले बोल्नु नि, तिम्रो मायाले सोध्दा मरिजाम्ला, कहिल्यै सुन्न नपाउने भयो।
धेरै बकबक नगर है।
ए रिना सुन न, ल हेर त, तिम्रो लागि ठुलो उपहार आयो जस्तो छ। ल राख, तिम्रो सम्हालेर राख है।
कसले दिएको?
त्यहाँ गेट बाहिर एउटा दाजु हुन्थ्यो, मैले त चिनेन नि, उहाँले तिमीलाई दिने भन्नुभयो, उहाँ त गेटबाटै बाहिर जानुभयो। हो नि, कहिल्यै भावना दिने भयो।
आहा नि, कति राम्रो घडी। यो त मेरो हातमा लाउँदा कति राम्रो। आहा, कति राम्रो घडी।
उसले महँगा महँगा उपहार पठाउने र रिनाले लोभेर राख्ने प्रक्रिया चलिरहन्छ। धेरै दिनसम्म यो प्रक्रिया चलिरहँदा पसलेको हौसला झन् बढ्छ। एक दिन पसलेले फेक आइडी बनाएर रिनासँग फेसबुकमा जोडिन्छ। बिस्तारै कुराकानी गर्न थाल्छ। राम्रो केटाको तस्बिर देखेर रिना पनि बोल्न खोसिन्छे। बिस्तारै पसलेले रिनालाई फोटोहरू पठाउन भन्छ। रिना पनि केही नसोची फोटोहरू पठाइदिन्छे। त्यही फोटोको गलत प्रयोग गरेर पसलेले रिनालाई आफूले भनेअनुसार नगरे बदनाम गरिदिन्छु भनेर धम्काउन थाल्छ। यता उनी ठुलो समस्यामा पर्छिन्। बल्ल उनलाई आफूले गल्ती गरेको महसुस हुन्छ। यस्तो परिस्थितिमा के गर्ने उनलाई केही थाहा नै हुँदैन। न त उनले यो कुरा कसैले भन्न सक्छिन्, न त्यो पसलेले भने बमोजिम गर्न सक्छन्। उनी घर जान्छिन्। उपहारमा आएको घडीको बकस त्यही साइडमा राख्छिन्। मोबाइल झिकेर फेसबुक चलाउन थाल्छिन्।
ओहो, आज घुम्न पो गएछन्। बुलबुले तालमा क्या फुलले तरिकाले टिकटक बनाइरहेका छन्। म पनि जान्थेँ नि, नभनेरै गएछन् त। 2-3 दिन त हो, स्कुल छुटे पनि छुट्थ्यो नि बरु। आयो, प्रोफाइल खोलेर हेर्नु पर्यो। वा, कति ह्यान्डसम मान्छे, हेर्दै विद्वान जस्तो छ। ला, एक्सेप्ट गरिदिन्छु म। तुरन्तै हाई पो भन्छ त। ला, बोलिदिन्छु म पनि। हाई, म सन्चै छु, घरमै छु, कक्षामा पढ्छु। ए, रहेको छ, सतर्क पो थाल्यो बा। अनि म पनि के भए के भए, मलाई पनि किन के कुरा बतासै लाग्न छोड्यो त। म के गरौँ, म्यासेज रिप्लाई नगराउनु त थर्काउने तरिकाले बोल्छ फेरि। आमा हस् आइहालेँ, थोरै लेख्दैछु अनि आइहाल्छु हस्। फेरि कसको मेसेज आयो? आज भेटौँ न ल। किन? फुलपुर गाबर भ्याली डेटिङ स्पट राम्रो छ, त्यतै जाउँ न ल, जसरी भए पनि आउनुपर्छ रे। नाइ म त जान्न। जान्न रे? नजाने भए तेरा सबै फोटाहरू फेसबुकमा हालिदिन्छु नि, आजै अहिले टिकटकमा पनि हालिदिन्छु, मेसेजहरू पनि सबै आउट गरिदिन्छु नि, फेरि तुरन्तै आउने त्यहाँ। के भन्छ यो मान्छेले? नाइ प्लिज त्यस्तो नगरिदिनुहोस् न, सामाजिक सञ्जाल के खेलाउन हो र? यसमा त संसार छ, संसारले देख्छ नि। अरे के भन्छ यो, त्यही देख्लान् भनेर त फेसबुक टिकटकमा हाल्न लागेको नि, के अझै भएन? गुगल युट्युबतिर पनि पोस्ट गरिदिउँ कि? खेलाउन त तिमी पनि हो क्या मेरो लागि गुडिया। आइदेऊ न गुडिया, आज गुड्डी गुड्डी खेल्नुपर्छ क्या। यदि आएन भने के हुन्छ त्यो आफै बुझ। साँझसम्म फेसबुक, टिकटक, युट्युब, गुगल सबैतिर सर्च गर्दै हेर्दै बस्नु ल। होइन, यो मान्छेले साँच्चीकै मेरो फोटोहरू फेसबुकमा हालिदियो भने मेरो के हालत होला? साँच्चीकै टिकटकमा हालिदियो भने मेरो हालत के होला? साँच्चीकै मेरो फोटोहरू मेरो मेसेजहरू आउट गरिदियो भने मेरो के हालत होला? लौ न, म के गरौँ, म के गरौँ, अब म कसलाई बनाऊ? उफु, लौ न, म के गरौँ अब? लौ के गरौँ, म कसलाई बनाऊ? घरमा बनाऊ? घरमा त भन्नै सक्दिनँ। मैले मेरो जन्म दिने भगवान आमा बुवा माथिको भरोसा टुटाएँ। साथीहरूलाई भनौँ, ती साथीहरूलाई झन् भन्नै सक्दिनँ, तिनीहरू झन् उल्टै मेरो बेइज्जत गर्छन्। लौ न, अब म के गरौँ? म के गरौँ? अब यो समाजले मलाई पार्टी खान दिँदैन। लौ न, म के गरौँ अब? म कसलाई भनौँ अब मेरो पीडा, म कसलाई व्यक्त गरौँ मेरो पीडा? आमा, अब कसलाई भनौँ?
खै यो बसन्त पहिलाको जस्तो टाढा नै छैन। उचाइ त कम उमेरको मान्छे हो। अहिले त झन् नयाँ स्कुल गएपछि न खेल्न मनै गर्छ न पढ्न नै खोज्छ। होइन, त्यो केटाको स्वभाव दिनौँ दिन यसरी किन बदल्दै गएको होला त? अब सन्तानको नाममा यही एउटा छोरा हो, यसको पिरले खानेको मलाई त। अहिले परदेशमा पनि यसकै आमाको चिन्ता यसै माथि छ। होइन, यसरी त भएन। अब यसो फुसा फुसा खोज्नु पर्यो, कसो मनको कुरा नभन्ला त। ए आउनु पो सक्न त। बाबु बसन्त यता आऊ त, नबस। तेरो ज्वानी छोरा आयो। अनि आज मेरो छोराले के के पढ्यो त? आजभोलि त केही भन्दा पनि भन्दैनस्, बोल्दा पनि बोल्दैनस्। किन बाबु? खेल्न पनि जान मन गर्दैनस्, पढाउन पनि पहिलाको जस्तो मन लाग्यो गर्दैन न। किन के भएको छ भने भन बाबु। अब तैँले आफ्नो मन त बुझ, तर बाबालाई नभनेर कसलाई भन्छस् त? अब घरमा भएको एउटा तैँ एउटा मै त हो।
त्यस्तो केही छैन बुवा, सबै ठिकै छ। नयाँ स्कुल गएको छु, त्यहाँ पनि राम्रै चलिरहेको त छ भन। बरु हजुर आफ्नो ख्याल गर्नुहोस्, मेरो धेरै पिर नगर्नुहोस् बुवा।
ए ल ल हुन्छ त। अब खाना पनि चिसो भइसक्यो होला। आज मौसम पनि अलि चिसो बढेको छ। जाउँ खाना खाएर टाउको सुतिहाल्नुपर्छ। खै यो बसन्तलाई पनि के भएको छ? भर्खर फेरि पनि मन टुकेर भन्दैन। यसको पिरले खानेले मलाई त कति दुःख दिन सक्यो होला।
ए बसन्त आइपुग्यौ तिमी? म तिमीलाई नै भेट्नु भनेर चाँडो चाँडो गरी आएको थिएँ।
म पनि त तिमी अघि केही कुरा गर्न खोजिरहेको थिएँ, जहिले अरुण बाजु हल्ला आउँछ। अनि के रिना, आजकल त मलाई पढ्नै मन लाग्दैन, केही गर्न कसैसँग बोल्न पनि मन लाग्दैन। म त यो स्कुल छोडेर अर्को स्कुल जान्छु रिना।
मलाई पनि त्यस्तै भएको छ बसन्त, विरक्तै भएकी छु म पनि। मलाई त स्कुल आउनै नपरे हुन्थ्यो, कतै हिँड्नै नपर्नु जस्तो हुन्छ। मलाई त खाना खान मन पनि लाग्दैन, पढ्न मन पनि लाग्दैन, होमवर्क गर्न पनि मन लाग्दैन। विरक्तै भएकी छु बसन्त। हाम्रो कुरा बुझिदिने, हाम्रो कुरा सुनिदिने मान्छे कोही छ र बसन्त?
प्लिज नगर रिना, जसरी पढ्नु त पर्छ। हिँड, घन्टी लागिसक्यो, कक्षा कोठा जाउँ।
जाउँ।
Good afternoon, teacher.
Good afternoon class, sit down.
Thank you teacher.
ल हिजोको होमवर्क हेरेर आजको कक्षा अगाडि बढाउनु पर्छ ल। सबैले होमवर्क अगाडि राख त।
म्याम ल न मेरो पनि होमवर्क चेक गरिदिनु।
बसन्त तिम्रो होमवर्क खै त? खै ल्याउ त हेरौँ।
म्याम, मैले गरेको थिएँ, गृह कार्य घरै छुटियो।
तिमी त जहिले होमवर्क गर्थ्यौ त, आज किन नगरेको? अबदेखि सधैँ गरेर आउनु है। Thank you class.
Thank you ma'am.
अरू पछाडिपट्टि फर्केर भन् त। भन्न म तँलाई सुरुको दिनदेखि भन्ने थिएँ किन मसँग नबढी बोल नचम्की भनेर। के हो तेरो त आँखा कसलाई तरिस? कपी लग्यो भन्दैमा रिस उठ्यो तेरो? कपी लग्यो भन्दैमा रिस उठ्यो तेरो? तँलाई चाहियो के हो?
ए रोक रोक रोक, के गरेको? नगर, उता छोरा, नगर नगर, रोक।
रोक रोक। देख्नुभयो, सुन्नुभयो, के देख्नुभयो, के सुन्नुभयो भन्न सक्नुहुन्छ कसैले? किनभने तपाईँहरू जेसुकै होस् समस्या त्यसको हामीलाई के मतलब भन्नुहुन्छ। यसरी नै त चलिरहेको छ हाम्रो सामाजिक। आदरणीय सज्जनवृन्द, म अनुरोध गर्छु ढुक्कले भन्नुहोस्, तपाईँको घरमा, तपाईँको परिवारमा, आफ्नो जीवनमा यस्तो खालको समस्या आइलाग्यो भने के गर्नुहुन्छ? कसरी बाँच्नुहुन्छ? समस्यादेखि लुकेर बस्नुहुन्छ कि सम्बन्धित निकायसम्म पुग्नुहुन्छ? कि आफ्नो जीवन बर्बाद बनाएर बस्नुहुन्छ? कि अरूको जीवन बर्बाद हेरेर बस्नुहुन्छ? भन्नुहोस् के गर्नुहुन्छ? तपाईँलाई बसन्तको जस्तो समस्या आइलाग्यो भने के गर्नुहुन्छ?
मलाई बसन्तको जस्तो समस्या आइलागेमा उसलाई स्कुलमा भइरहेको दुर्व्यवहारलाई म सहेर बस्ने थिएन। आफ्नो भित्री इच्छा शक्ति उजागर गरेर परदेशमा आमाले गरेको दुःख कष्ट सङ्घर्ष र भोगेको पीडालाई सम्झेर स्कुलको सर, म्याडम, हेड टिचर र घरमा अभिभावकहरूलाई आफ्नो मनको कुराहरू समयमा व्यक्त गर्थे र बसन्तले लुकाएको, अभिभावकले लुकाएको कुराहरू म आफ्नो अभिभावकले लुकाउने थिएन। घरमा गएर सबै प्रष्ट रूपमा भन्ने थिएँ। धन्यवाद।
निकै नै राम्रो उत्तर दिनुभएको छ। अनि तपाईँलाई रिनाको जस्तो समस्या आइलाग्यो भने के गर्नुहुन्छ?
मलाई रिनाको जस्तो समस्या आयो भने म नडराएर नलजाएर कक्षा शिक्षक हेड टिचरलाई भन्थेँ, साथै पुलिस चौकीमा उजुरी पनि दिन्थेँ। म डराएर बस्दिनँ।
निकै नै राम्रो उत्तर। अनि तपाईँको साथीलाई यस्तो खालको समस्या आइलागेको भए तपाईँले के गर्न सक्नुहुन्थ्यो?
साथीको जस्तो समस्या मलाई भोलि पनि आउन सक्छ, त्यसैले समस्यामा नडराएर नलजाएर कक्षा
विद्यालय एउटा आफैमा समाज पनि हो। विभिन्न किसिमका समस्याहरू हुने गर्छन्। आज यहाँ यति ठुलो समस्या पर्दा किन बोलिदिनु भएन, जसको कारणले विद्यालयको प्रतिभावान विद्यार्थीहरू मानसिक रूपमा विक्षिप्त हुँदै गए, विद्यालय छाड्ने समेतको निर्णय गरे। आदरणीय सज्जनवृन्द, समस्या आफूलाई पर्दा होस् या अरूलाई पर्दा होस्, चुप लागेर नबस्नुहोला। पीडकको पक्षमा आवाज उठाउन कन्जुसाइ नगर्नुहोला। लैङ्गिक तथा यौनजन्य हिंसाबाट जोगिनका लागि हामीले व्यक्तिगत, पारिवारिक, सामुदायिक र कानुनी सबै तहमा विभिन्न किसिमका उपायहरू अपनाउन सक्छौँ। आदरणीय सज्जनवृन्द, व्यक्तिगत स्तरमा हामीले आफ्नो सिमाना स्पष्ट राख्नुपर्छ। कुनै पनि सम्बन्धमा नै भन्न पाउने अधिकार हामीलाई छ। जसले जे भने त्यही कुरामा हुन्छ हुन्छ भन्ने स्वीकार नगर्नुहोस्। जसरी यहाँ रिनाको इमान्दारितामाथि बेइमानी गर्ने प्रयास गरिएको छ। समस्या आइहाल्यो भने विश्वासिलो व्यक्तिसँग कुराकानी गर्नुहोस्। कुनै शङ्का वा असुरक्षा महसुस भए आफ्नो नजिकको साथी वा परिवारका सदस्यहरूलाई बताउनुहोस्। परिवारका सदस्य वा साथी कसैलाई आफू जान लागेको ठाउँको लोकेसन दिएर मात्रै जानुहोस्। म यो ठाउँ र यो कामले जाँदैछु भनेर बताउनुहोस्। सामाजिक अनलाइन अपनाउनुहोस्। अनलाइन सुरक्षाका उपायहरू अपनाउनुहोस्। आफ्नो पासवर्ड कसैलाई पनि नदिनुहोस्। आफ्नो जानकारी कसैलाई पनि नदिनुहोस्। आफूमा आत्मविश्वास र आत्मरक्षाको विकास गर्नुहोस्। तपाईँ जति डराउनुभयो त्यति नै ती फटाहा र बदमास मानिसहरूले तपाईँमाथि शासन गर्न थाल्नेछन्। परिवारमा खुल्ला रूपले आफूमाथि परेको समस्याबारे कुरा गर्नुहोस्। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म अनुरोध गर्छु, बालबालिकामा सेफ टच र अनसेफ टच र कस्ता व्यक्तिहरू सुरक्षित र कस्ता व्यक्तिहरू असुरक्षित हुन् भन्ने बारे पहिचान गराउनुहोस्। सानै उमेरदेखि नै यस्ता कुराहरू सिकाउनुहोस्। हाम्रो समुदाय र शैक्षिक स्तरमा निरन्तर रूपमा यस्ता चेतनामूलक कार्यक्रमहरू छ जो आज हामीले गरिरहेका छौँ। कानुनी उपचार र अधिकारबारे निरन्तर रूपमा जानकारी राख्नुहोस्। महिला हिंसा, यौन हिंसा, दुर्व्यवहार र मानव बेचबिखनका विरुद्धमा नेपालमा कडाभन्दा कडा कानुन छन्। हामी चाहन्छौँ हिंसा हुँदै नहोस्, तर हिंसा भइहालेमा तत्काल सुरक्षित स्थानमा जानुहोस्। विश्वासिलो व्यक्तिसँग कुरा गर्नुहोस्। प्रमाण सुरक्षित राख्नुहोस्। स्वास्थ्य उपचारका लागि अस्पताल जानुहोस् ताकि तपाईँको जीवनभन्दा ठुलो उपहार अरू केही थोक हुने छैन। कानुनी सहायताका लागि प्रहरी वा सम्बन्धित निकायमा उजुरी दर्ता गर्नुहोस्। विद्यालयमा रहेको गुनासो पेटिका आफूमा परेको समस्याबारे गोप्य रूपमा दर्ता गर्नुहोस्। स्थानीय सरकारको न्यायिक समितिसम्म आफ्नो आवाज पुर्याउनुहोस्। स्थानीय सरकार सधैँ तपाईँ हामी सबैकै दायित्वमा हाम्रो आवाज सधैँ पीडित वर्गको पक्षमा हुनुपर्छ, नत्र ती फटाहा मानिसहरूको मनोबल झनै बढ्नेछ। आउनुहोस्, आवाज उठाऊ अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, असमानताको विरुद्धमा, हाम्रो यो हिंसा विरुद्धको अभियानमा। धन्यवाद।
ओहो, हाम्रो कार्यक्रम त आज बवाल भयो, तर बवाल भएन, के अरे बेकार भयो।
बवाल होइन, बेहाल भयो। माइक थोत्रो रहेछ, माइक थोत्रो रहेछ, पर्दैन यस्तो यिनीहरूलाई। त्योभन्दा राम्रो म मुखले बोलिदिन्थेँ कि मुखले।
हाम्रो माइक एकदम खतम भयो, राम्रो भएन।
त्यो माइकवालालाई
हाम्रो गुरु आमा यहाँ बुवा, सबैजना हाम्रो टिम चाहिँ यहाँ हुन्छ। मनै छैन अरे।
फिलिङ गइसक्यो, एक्टिङ गर्ने।
आज नाम टिपाउनुभएका भाइ बहिनीहरूको हामी प्रमाणपत्र केही समयपछि दिनेछौँ। आज सहभागी भाइ बहिनीहरूलाई, कवितामा सहभागी भाइ बहिनीहरूलाई यो प्रमाणपत्र वितरण गरिदिनु होला।
माइक बिग्रिनु पर्ने, उति गरे जेन्डर चलाउनु पर्ने, उति गरे आवाज नआउने,
युनेस्को नेपालका
खतम भयो, सबै खतम भयो।
केही छैन, चित्त बुझाउँ हामी, अब चित्त बुझाउँ हजुर।
बाँकी रहने स्कुलका आफ्ना स्वर्गका सरलाई वितरण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
बुढो भएको त अब
म सहभागी भाइ बहिनीहरूको नाम उच्चारण गर्नेछु, कृपया आइदिनु होला।
We play also good cricket.
Yes, I saw it.
South Africa. Yeah, we won against.
And this program today, I want to say this program
What do I want to say?
This program.
Oh, well, I think that it's excellent. Yeah, because I could see how people enjoyed it. Yeah, because they were, I think, with you in your performances, and the sketches were very good.
अब हामी गुरुतर्फ प्रमाणपत्र वितरण गर्ने
I couldn't understand. It came natural, no?
Suprabhat नेपाल राष्ट्रिय माध्यमिक विद्यालय
Nepal 6 months.
This is only the beauty of nature that is found in
Yes.
Bagmati Tharu Bhurke Bendakala,
And I like the Terai. It's very beautiful.
Oh, yes.
So,
We are just like we live in basic, but we are happy and we are doing what we can do, like proper education.
yes.
Being better now.
Prashant Pita, Vivek Pariyar, Puja Adhikari,
त्यस्तो खतरा ड्रामा गर्नेको टिम त चाहियो।
नृत्यमा सहभागी।
Thank you. Thank you. Your name is?
My name is Hemant Jaisi.
Hemant?
Hemant Jaisi.
Hemant Zaisi.
जहाँ जहाँ तेरे पाँव पड़े वो धरती अंबर हो जाए, जाने ये कैसी माया माया है तेरी। तू निर्बल का बल है स्वामी रखवाला हम सबका, उसको क्या डर है जिस पे छाया है तेरी।
अगर ये जीवित रहा तो जहां भी रहेगा महाराज बन के रहेगा।
कण कण में है खुशहाली।
फाइनल गाइज, भिडियो अन्त्यसम्म हेरिदिनु भयो यसको लागि धेरै धन्यवाद छ सम्पूर्णलाई। आजको कार्यक्रम के कस्तो भयो भन्ने कुरा त बाँकी तपाईँले हेरिसक्नुभयो, अनि कस्तो लाग्यो त प्लिज कमेन्ट पनि गरिदिनु होला। अनि हाम्रो कार्यक्रम चाहिँ एकदम प्र्याक्टिस रुममा चाहिँ एकदम बवाल भएको थियो होइन, सम्पूर्ण भाइ बहिनीहरूले अनि मैले अनि म्यामले सबैले राम्रो गरेका थियौँ। अनि हाम्रो अगाडि उहाँ युनेस्को उहाँ सरहरू अनि वडा कार्यालय नगरपालिकाबाट आउनुभएको सरहरू सम्पूर्णले हेर्नु भएको थियो, राम्रो छ भन्नुभएको थियो, राम्रै थियो, सबै कुरा राम्रै थियो। अनि त्यसपछि हाम्रो जोस अगाडि मञ्चमा जाँदाखेरि चाहिँ त लाइन गयो, उतिखेर जेनेरेटर काम नगर्ने, उतिखेर माइक्रोफोनले काम नगर्ने, उतिखेर यहाँ हाल्ने माइक्रोफोनले काम नगर्ने, यस्तो समस्याहरू विभिन्न बाधाहरू आए। तैपनि हामीले बाधाहरूलाई चाहिँ चुनौतीलाई चाहिँ सामना गर्दै जोस प्रदर्शन गर्ने काम चाहिँ गरियो, एकदम रमाइलो भयो भनौँ। अनि त्यसपछि सबैसँग चिनजान भयो। अनि विशेष गरी धन्यवाद चाहिँ हाम्रो म्याम निरञ्जना म्यामलाई चाहिँ दिन चाहन्छु, गुरुआमालाई। उहाँले चाहिँ यो युनेस्कोसँग चाहिँ समन्वय गर्ने, परिचय गर्ने र उहाँहरूसँग भेटघाट हुने र चिना परिचय हुने मौका प्रदान गर्नुभयो, यसको लागि धन्यवाद छ, विशेष अवसर पनि दिनुभएको। अनि यसै गरी हाम्रो नेराबाई बाँसगढीप्रति मेरो सधैँ उच्च सम्मान रहनेछ हृदयदेखि नै, किनभने त्यहाँ सम्पूर्ण शिक्षक गुरुवर्ग साथीहरू र मेरा भाइ बहिनीहरू सम्पूर्णले चाहिँ मलाई धेरै माया गरिदिनुहुन्छ, देखेपछि बोलाउनुहुन्छ, खुसी लाग्छ एकदम। हजुरको माया चाहिँ सधैँ मेरो हृदयमा हुनेछ। नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा पनि पहिला पढेको स्कुल हो, धेरै यादहरू छन् त्यो स्कुलमा चाहिँ, धेरै सधैँ माया लाग्छ स्कुलको मलाई एकदमै। चाहिँ प्र्याक्टिस रुममा थिएँ, एक्टिङको सबै कुरा सिकाउने गर्ने भएको कारणले चाहिँ बाहिर आउन पाइएन खासै। अनि हाम्रो स्कुलमा चाहिँ धेरै कुराहरू भएको थियो, कविता प्रतियोगिता भएको थियो, नृत्य भएको थियो, धेरै क्रियाकलापहरू भएको थियो। तर म चाहिँ बाहिर चाहिँ खासै घुम्न पाएन र भिडियोहरूमा कन्टेन्टमा चाहिँ ल्याउन सकिनँ। तैपनि बाँकी चाहिँ रमाइलो कुराकानी छोटो मिठो भ्लग ल्याएर आएको, सम्पूर्ण माया गरिदिनु होला भन्न चाहन्छु। र बाँकी भिडियो अर्को भ्लगमा सबै हजुरहरूको सम्पूर्णको माया पाइराखोस्। जय नेपाल राष्ट्रिय माध्यमिक विद्यालय, जय नेपाल, जय देश, जय भारत, सम्पूर्णको जय होस्। बाई बाई गाइस, नयाँ भ्लगमा भेट्नुपर्छ। Like, comment, channel subscribe. Wow.